उपसभामुख छान्न आज मतदान हुँदै काङ्ग्रेसकी पुष्पा भूषालको जित सुनिश्चित। नक्कली एम अधिकारी खडा गर्ने एमालेको प्रयास। अर्थ मन्त्रालयका सचिवलाई हटाउन माग गर्दै सर्वोच्च अदालतमा रिट दायर। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड 3 दिने भ्रमणका लागि आज भारत जाँदै। जसपाले डाक्टर बाबुराम भट्टराई सहित 9 जनालाई गर्यो पदमुक्त। नयाँ पार्टी खोल्दै डाक्टर बाबुराम भट्टराई। जसपामा सङ्घीय परिषद अध्यक्ष अशोक राई। वैज्ञानिक सोच भएका कम्युनिस्टहरू एक हुनै पर्छ, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। एसपीपीका सम्बन्धमा देउबाले केपी शर्मा ओलीकै गल्ती दोहोऱ्याउँदैछन् भन्दै नेता नारायण काजी श्रेष्ठको आरोप। शेखर कोइराला भन्छन्, अधिकांश काङ्ग्रेसी गठबन्धनको पक्षमा छैनन्। सचेत भएर गठबन्धन अगाडि बढाउन काङ्ग्रेस केन्द्रीय सदस्यहरूको देउबालाई सुझाव। रसुवागढी नाका दुईतर्फी खुल्ने, हिल्सा नाका खोल्न नेपाल र चीनबीच सहमति। चौतर्फी विरोध भइरहेका बेला गभर्नर महाप्रसाद अधिकारीलाई प्रधानमन्त्री शेरबहादुर देउबाको निर्देशन, अर्थतन्त्र सुधार्ने गरी मौद्रिक नीति ल्याउनुहोस्। गभर्नर अधिकारीको शैक्षिक योग्यतामाथि प्रश्न उठाउँदै अख्तियारमा उजुरी। डाक्टर बाबुराम भट्टराई पक्षका नेताहरूलाई कारबाहीको तयारीमा उपेन्द्र यादव। त्रिवीको प्रश्नपत्र हुबहु निकाल्ने र लिक गर्नेलाई तत्काल कारबाही गर्न शिक्षा मन्त्री देवेन्द्र पौडेलको निर्देशन। साउन पहिलो सातादेखि 50,000 मेट्रिक टन मल नेपाल भित्रिन सुरु हुने मन्त्री यादवको भनाई। गाई चिन्ह माग्दै कमल थापाले हाले सर्वोच्च अदालतमा मुद्दा। प्रचण्डको दावी, स्वतन्त्र भनेर आउनेहरू स्वतन्त्र होइनन्, देशलाई पछाडि लैजाने तत्त्व हुन्। उपेन्द्र यादव पक्षको बैठकमा 304 केन्द्रीय सदस्य सहभागी भएको भनाई। विराटनगरको नाङ्लो रेस्टुरेन्टमा भीषण आग लागे। सरकारले एसपीपी अस्वीकार गरेको पत्र तत्काल अमेरिकालाई पठाउनु पर्ने माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठको माग। उपसभामुखमा एमालेबाट विद्या भट्टराईको मनोनयन। सत्ता गठबन्धनकी पुष्पा भूषालसँग प्रतिस्पर्धा हुने उपेन्द्रको पक्षमा 2/3 पुगेको नेताहरूको दावी। भन्छन्, जसपा अब फुट्दैन। एमालेको स्पष्टीकरण, एम अधिकारी गभर्नर नभएको भनाई। देशमा स्थायित्व र सुशासनको जग बसालेर राजनीतिक छोड्न मन लागेको नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेलको भनाई। स्वतन्त्र भन्दै आउँछन्, स्वतन्त्र भन्ने अहिले मान्छे नै नभएको प्रचण्डको भनाई। आम जनताको सरोकारसँग जोडिएका विषयलाई ध्यानमा राखेर काम गर्ने पुष्पा भूषालको भनाई। र जिल्ला समन्वय समिति पिलो हो, यसलाई फाल्नुपर्छ, नेकपा एमालेका नेता पृथ्वी सुब्बा गुरुङको भनाई। नेपाली काङ्ग्रेसमा मचियो निकै ठुलो रडाको, जसपा फुट्यो, मचियो हैलाखैला। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारतर्फ लागौँ। दर्शकबिन, अन्तत डाक्टर बाबुराम भट्टराई आफ्नै पार्टीबाट निष्कासित भएका छन्। जनता समाजवादी पार्टी जसपाको उपेन्द्र यादव पक्षले सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई सहित 9 जना नेतालाई पदमुक्त गरेको छ। वीरगञ्जमा बसेको बैठकले भट्टराई सहित कार्यकारिणी समितिका 9 जना नेतालाई पदमुक्त गरेको हो। बैठकले डाक्टर बाबुराम भट्टराई सहित कार्यकारिणी सदस्यहरू गङ्गानारायण श्रेष्ठ, दुर्गा सेवा दानबहादुर चौधरी, प्रशान्त सिंह, महेन्द्र यादव, भक्तबहादुर शाह, रमेश यादव र हिसिला यामीलाई पदमुक्त गरेको बताइएको छ। यस्तै बैठकले सङ्घीय परिषद अध्यक्षमा अशोक राईलाई चयन गर्दै डाक्टर बाबुराम भट्टराईलाई पार्टीबाट निष्कासन गरेको हो। दर्शकबिन, यसैबीच यता नेकपा एमाले नक्कली एम अधिकारी खडा गर्ने प्रयास गरिरहेको जानकारी प्राप्त भएको छ। अर्थ तथा योजना विभाग सदस्यको सूचनामा गभर्नर महाप्रसाद अधिकारी नरहेको वक्तव्य निकालेको नेकपा एमालेको नक्कली एमालेको नक्कली एम अधिकारी खडा गर्न खोजेको पाइएको छ। एमाले विराटनगरका एकजना चार्टर एकाउन्टेन्टलाई एम अधिकारी बनाएर सार्वजनिक गर्ने प्रयास गरिरहेको पाइएको हो। सुरुमा एम अधिकारी बन्ने प्रस्तावमा सहमत भएका उनी अहिले सम्पर्कविहीन भएका छन्। एमाले हालै जारी गरेको अन्तर्पार्टी निर्देशनमा अर्थ तथा योजना विभाग सदस्य एम अधिकारी खोटाङ पनि समावेश छ। उनी राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारी भएको भन्दै चर्को विरोध भइरहेको छ। यही कारण अधिकारीमाथि राजीनामाको दबाव बढिरहेको छ। बढिरहेपछि एमाले बिहिबार विज्ञप्ति निकालेर उनी गभर्नर नभएको दावी गरेको छ, तर एम अधिकारी को हुन् भन्ने नबताएको हो। यसैबीच भित्रभित्रै भने एम अधिकारीका नाममा विराटनगरका चार्टर एकाउन्ट मनोज अधिकारीलाई उभ्याउन खोजिएको पाइएको छ। अधिकारी स्वयंले बिहिबार दिउँसो निकट साथीभाइसँग एमाले एम अधिकारी बन्न प्रस्ताव गरेको बताएका थिए। दिउँसो कुरा हुँदा एम अधिकारी बन्न प्रस्ताव आएको सुनाउनु भएको थियो। उनका एक सहकर्मीले भने तनाव छ भन्दै हुनुहुन्थ्यो, त्यसपछि फोन अफ गर्नुभएको उनले बताएका छन्। नेकपा एमाले प्रदेश 1 का नेताहरूका अनुसार उनी केही महिना अघि मात्रै पार्टी प्रवेश गरेका थिए। एमालेको विराटनगर महानगर कमिटी अध्यक्ष सागर थापाका अनुसार स्थानीय तह निर्वाचन अघि पार्टी कार्यालयमा आयोजित बृहत पार्टी प्रवेश कार्यक्रममा सीए अधिकारी पनि एमालेमा प्रवेश गरेका थिए। उनी भर्खर चार्टर एकाउन्टेन्टहरूको संस्था चार्टर एकाउन्टेन्ट सङ्घको प्रदेश 1 को अध्यक्ष बनेको जानकारी प्राप्त समेत भएको छ। दर्शकबिन, यसैबीच यता प्रतिनिधि सभाको उपसभामुख छान्न आज मतदान हुँदैछ। उपसभामुख छान्नको लागि प्रतिनिधि सभामा दिउँसो 3 बजे मतदान हुन लागेको हो। सत्तारूढ दल गठबन्धनबाट नेपाली काङ्ग्रेसकी पुष्पा भूषालले र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेबाट विद्या भट्टराईले उम्मेदवारी दिएका हुन्। संसदको अङ्कगणित हेर्दा उपसभामुखमा काङ्ग्रेसकी नेतृ भूषालको जित निश्चित जस्तै देखिएको छ। प्रतिनिधि सभामा अहिले 271 जना सांसद रहेका छन्। उपसभामुखमा निर्वाचित हुनको लागि संसदमा तत्काल कायम रहेको संख्याको बहुमत अर्थात् 136 मत आवश्यक पर्छ। सत्तारूढ दल गठबन्धनमा नेपाली काङ्ग्रेसका 61, माओवादी केन्द्रका 40, एकीकृत समाजवादीका 23, जनता समाजवादी पार्टीका 20 र राष्ट्रिय जनमोर्चा सांसद गरेर 154 जना सांसद रहेकाले काङ्ग्रेसकी पुष्पा भूषाल निर्वाचित हुने पक्का जस्तै रहेको छ। एमालेसँग 98 जना सांसद रहेका छन्। 2076 साल माघ 6 गते तत्कालीन उपसभामुख डाक्टर शिवमाया तुम्बा हाम्फेले राजीनामा दिएपछि 29 महिनासम्म यो पद रिक्त रहेको थियो। तत्कालीन सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले सभामुखमा अग्निप्रसाद सापकोटालाई उम्मेद्वार बनाउने निर्णय गरेपछि तुम्बा हाम्फेले राजीनामा दिनु परेको थियो। प्रतिनिधि सभाको सभामुख तथा उपसभामुख फरक दल र फरक लिङ्गको हुनुपर्ने संवैधानिक व्यवस्था रहेको छ। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले आगामी निर्वाचनमा हतारमा दलीय गठबन्धन नगर्न नेतृत्वलाई आग्रह गरेका छन्। जनकपुर धाम स्थित पार्टी कार्यालयमा आयोजित भेटघाट कार्यक्रममा नेता कोइरालाले स्थानीय तह र प्रतिनिधि सभाको निर्वाचन फरक रहेकाले दूरगामी सोचका साथ गठबन्धन गर्नुपर्ने बताएका छन्। अधिकांश काङ्ग्रेसी गठबन्धनको पक्षमा नरहेको दावी गर्दै उनले भने मधेसका जिल्लाहरूका सभापतिहरू समेत गठबन्धनको पक्षमा छैनन्, तर गठबन्धन नै गर्नुपर्ने अवस्था आए भने न्यूनतम सिट दिएर मात्रै गठबन्धन गर्नुपर्ने उनले बताएका छन्। उनले गठबन्धनका न्यूनतम मापदण्ड पूरा गरेर काङ्ग्रेसले अगाडि बढ्नुपर्ने बताएका हुन्। कोइरालाले अर्थमन्त्री जनार्दन शर्माको राजीनामाले मुलुकको राजनीतिमा गडबडी ल्याएको बताएका छन्। यस्तो संवेदनशील घटनामा अर्थमन्त्रीको राजीनामा मात्रै पर्याप्त हुन नसक्ने उनले जिकिर गरेका छन्। दर्शकबिन, यसैबीच यता भने नेपाल र चीनबीच कोरोना महामारीपछि करिब बन्द रहेको रसुवागढी नाका पूर्ण क्षमतामा सञ्चालनमा ल्याउने सहमति भएको छ। दुई देशबीच हुम्लाको हिल्सा नाका पुनः सञ्चालनमा ल्याउने सहमति भएको हो। नेपाल र चीनबीच बिहिबार अपराह्न भएको सहसचिव स्तरीय सीमा संयन्त्रको बैठकमा उक्त सहमति भएको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। रसुवागढी केडुङलाई अन्तर्राष्ट्रिय नाकाका रूपमा विकास गर्ने घोषणा नेपाल र चीनले यसअघि नै गरेका थिए, तर नेपालले उक्त नाकाबाट सामान आयात मात्रै गर्न पाउँथ्यो। बिहिबारको बैठकमा उक्त नाकालाई दुईतर्फी सञ्चालनमा ल्याउन सहमति भएपछि अब नेपालले चीनतर्फ सामान निर्यात गर्न पाउने भएको छ। भर्चुअल माध्यमबाट भएको बैठकमा परराष्ट्रका उत्तर पूर्वी एसिया महाशाखा प्रमुख लोकबहादुर थापाले नेपाली पक्षको नेतृत्व गरिरहेका थिए भने चीनका तर्फबाट चिनिया विदेश मन्त्रालयका सीमा तथा समुद्री मामिलाका विभाग महानिर्देशक होङ लियङले नेतृत्व गरेका थिए।
दर्शकबिन, यसैबीच यता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड 3 दिने भ्रमणका लागि आज भारत जान लागेका हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड आज भारत भ्रमणमा जाँदैछन्। भारतीय जनता पार्टी भाजपाको निमन्त्रणमा प्रचण्ड आज दिउँसो 1 बजे 3 दिने भ्रमणका लागि नयाँ दिल्ली जान लागेको बताइएको छ। 1.5 महिना अघि नेपालका लागि तत्कालीन भारतीय राजदूत विनय मोहन क्वात्राले भारतको तर्फबाट निम्तो दिएको प्रचण्डको सचिवालयले जानकारी दिएको छ। सचिवालयका अनुसार त्यसक्रममा प्रचण्डले जुलाईको दोस्रो सातासम्म भ्रमण सम्भव हुने बताए पनि भाजपाका अध्यक्ष जगत प्रकाश नड्डुले नै निम्तो दिएपछि औपचारिक रूपमा भ्रमण तय भएको जानकारी प्राप्त भएको छ। प्रचण्डको भारत भ्रमणबारे बिहिबार बसेको माओवादी केन्द्रको स्थायी कमिटिको समितिको बैठकमा पनि छलफल भएको थियो। दर्शकबिन, नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री समेत रहेका पुष्पकमल दाहाल प्रचण्डले वैज्ञानिक बहसको नेतृत्व र आन्दोलन गर्न पछि फर्काउने तत्त्व प्रवृत्ति हाबी हुने दावी गरेका छन्। प्रचण्डले दावी गर्दै स्वतन्त्र भनेर आउनेहरू स्वतन्त्र होइन, देशलाई पछाडि लैजाने तत्त्वहरू भएको भन्दै गम्भीर प्रश्न उठाएका छन्। बिहिबार ललितपुरमा आयोजित नेपालमा विज्ञान तथा सूचना प्राविधि सम्बन्धित नीति संवाद कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। अध्यक्ष दाहालले स्वतन्त्र भनेर राजनीतिमा आएका केही व्यक्तिहरू स्वतन्त्र नभई विभिन्न नाममा देशलाई पछि लैजाने तत्त्व भएको दावी गरेपछि उनको चर्को आलोचना भएको छ। उनले अहिलेको नेपालमा र समयमा स्वतन्त्र र व्यक्तिगत भने कुनै पनि मानिस नरहेको उल्लेख गरेपछि उनको चर्को आलोचना भएको हो। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्र निकट अखिल क्रान्तिकारी र यङ कम्युनिस्ट लिग वाइसेलले गभर्नर महाप्रसाद अधिकारीले राजीनामा नदिएसम्म चरणबद्ध रूपमा आन्दोलन गर्ने बताएको छ। गभर्नर अधिकारी एमाले अर्थ तथा योजना विभाग सदस्य भएको खुलेपछि उनका विरुद्ध अखिल क्रान्तिकारी र वाइसेल चरणबद्ध रूपमा आन्दोलनमा उत्रिएको जानकारी प्राप्त भएको छ। गभर्नर महाप्रसाद अधिकारीको राजीनामा नआउँदासम्म केन्द्रदेखि जिल्लासम्म अखिल क्रान्ति र वाइसेलले चरणबद्ध रूपमा आन्दोलन गर्ने अखिल क्रान्तिकारीका महासचिव दिपेश पुनले चेतावनी दिएका छन्। दर्शकबिन, यसैबीच यता भने प्रधानमन्त्री शेरबहादुर देउवाले वर्तमान अर्थतन्त्र सुधार्ने गरी मौद्रिक नीति ल्याउन गभर्नर महाप्रसाद अधिकारीलाई निर्देशन दिएका हुन्। बिहिबार बिहान बालुवाटारमा भएको छलफलमा प्रधानमन्त्री देउवाले वर्तमान आर्थिक अवस्था सुध्रिने गरी नीति ल्याउन आग्रह गरेका हुन्। राष्ट्र बैङ्कले मौद्रिक नीति ल्याउने तयारी गरिरहेका बेला प्रधानमन्त्री देउवाले गभर्नर अधिकारीसँग मुलुकको पछिल्लो आर्थिक अवस्थाका बारेमा छलफल गरेका हुन्। गभर्नर अधिकारीले मुलुकको आर्थिक क्षेत्रमा अहिले देखा परेका समस्या सम्बोधन हुने गरी मौद्रिक नीति तयार भइरहेको जवाब प्रधानमन्त्री देउवालाई दिएका थिए। राष्ट्र बैङ्क प्रवक्ता गुणाकर भट्टले प्रधानमन्त्री देउवाले गभर्नर अधिकारीसँग मुलुकको पछिल्लो आर्थिक अवस्थाको बारेमा छलफल गरेको समेत बताएका हुन्। गभर्नर अधिकारीले प्रधानमन्त्री देउवालाई मुलुकको आर्थिक अवस्थाको बारेमा जानकारी गराएका थिए। दर्शकबिन, यसैबीच यता शिक्षा विज्ञान तथा प्राविधि मन्त्री देवेन्द्र पौडेलले त्रिभुवन विश्वविद्यालयको प्रश्नपत्र हुबहु निकाल्ने र लिक गर्नेलाई तत्काल कारवाही हुने बताएका छन्। बिहिबार शिक्षा तथा स्वास्थ्य समितिको बैठकमा मन्त्री पौडेलले प्रश्नपत्र हुबहु निकाल्ने र लिक गर्नेमाथि तत्काल कारवाही प्रक्रिया अगाडि बढाइएको बताउँदै कानुन अनुसार कारवाही हुने बताएका छन्। देशको करिब 80% व्ययभार बोकेको त्रिभुवन विश्वविद्यालयले आफ्नो गल्तीलाई सच्याउँदै आगामी दिनमा यस्तो कार्य गर्न नदिनेमा आफू सजग भएको बताएका छन्। प्रश्नपत्र हुबहु निकाल्ने माथि छानबिन भइरहेको बताउँदै उनीहरूमाथि कडा कारवाही हुने विश्वास व्यक्त समेत गरेका छन्। दर्शकबिन, यसैबीच यता कृषि तथा पशुपन्छी विकास मन्त्री मृगेन्द्र कुमार सिंह यादवले रवि बालीका लागि आवश्यक युरिया मल साउनको पहिलो सातादेखि नेपाल भित्रन सुरु गर्ने जानकारी दिएका छन्। उनले ओमनबाट नेपाल सरकारले खरिद गरेको 50,000 मेट्रिक टन युरिया मल साउनको पहिलो सातादेखि भित्रिने बताएका हुन्। जनता समाजवादी पार्टी नेपालले वीरगञ्जमा आयोजना गरेको एक कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री यादवले धनबालीका लागि आवश्यक डिएपी मलको अभावबाट पाठ सिक्दै सरकारले रवि वालीका लागि पहिलेदेखि नै आवश्यक रासायनिक मलको व्यवस्था जुटेको जानकारी दिएका छन्।
दर्शकबिन, यसैबीच यता भने विराटनगर महानगरपालिका 2 स्थित नाङ्लो रेस्टुरेन्टमा भीषण आगलागी भएको छ। आगलागीबाट रेस्टुरेन्ट पूर्ण रूपमा जलेर खरानी भएको छ। जिल्ला प्रहरी कार्यालय मोरङका अनुसार आगलागीबाट रेस्टुरेन्टको पुरै संरचना जलेर नष्ट भएको हो। अचानक बिहिबार दिउँसो सुरु भएको आगलागी विराटनगर महानगरपालिकाको दमकल, सशस्त्र प्रहरी, नेपाल प्रहरी र स्थानीयले नियन्त्रणमा लिएका छन्। रेस्टुरेन्टका सञ्चालक ईश्वर बास्कोटाले कसरी आगलागी सुरु भएको भन्ने खुल्न नसकेको बताएका छन्। दर्शकबिन, यसैबीच यता प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रतिनिधि सभाको उपसभामुख पदमा विद्या भट्टराईलाई उम्मेद्वार बनाएको छ। बिहिबार दिउँसो भट्टराईले उम्मेदवारी दर्ता गराएकै छन्। विद्याको प्रस्तावकमा मेलाम एमालेकी सचेतक शान्ता चौधरी र समर्थकमा कृष्ण भक्त पोखरेल रहेका छन्।